मुक्ति पायो गलबन्दीले, टुङ्गियो शम्भु राई भर्सेस प्रकाश सपुत विवाद। दर्शकवृन्द नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ fewatimes.com र आज हामीले गलबन्दी विवाद सम्बन्धी भिडियो रिपोर्ट लिएर आएका छौँ। विगत एक महिनादेखि सबैको कानमा गुन्जिरहेको गीत हो गलबन्दी। यो गीतले ट्रेन्डिङ नम्बर त ततायो ततायो, तर सांगीतिक माहौल पनि ततायो। तताउनुको मुख्य कारण हो शम्भु राईको गीत आउ नाचौँ साथी हो बोलको गीतसँग लयमेल खायो भन्ने विवाद। तर आज यो विवाद टुङ्गिएको छ। गीतमा शम्भु राईको नाम राख्ने सहमति भएसँगै विवाद टुङ्गिएको हो। तर गीतबाट प्राप्त हुने रोयल्टी भने प्रकाश आफैले राख्नेछन्। प्रकाश सपुतले केही हदसम्म मिलेको हो भन्ने स्वीकार समेत गरेका थिए भने राईले विभिन्न संस्थाहरूमा उजुरी समेत दिएका थिए। अब समस्या समाधान भएसँगै राईले उजुरीहरू सबै फिर्ता लिने सहमति भएको छ। आउनुहोस् हेरौँ सहमति पत्रमा के के उल्लेख गरिएको छ त। हामी गायक सङ्गीतकार शम्भु राई र गायक प्रकाश सपुत बीचमा हालै प्रकाश सपुतद्वारा प्रकाशित लोकदोहोरी गीत गलबन्दीको विषयमा देखा परेको असहमति र सोको विषयमा नेपालको साङ्गीतिक बजार र सामाजिक सञ्जालहरूमा आएका विविध कुराहरूलाई सम्बोधन हुने गरी उक्त असहमतिलाई समाधान गर्नका लागि हामी दुवै पक्षले निम्नलिखित बुँदाहरूमा सहमति गरी निम्न बमोजिम व्यक्तिहरूको रोबरमा सहीछाप गरी लियौँ दियौँ। तपस्यु सहमति भएका बुँदाहरू। प्रकाश सपुतको लोकदोहोरी गीत गलबन्दी बोलको गीतको लय र सङ्गीतको नाम सन्दर्भमा छलफल हुँदा शम्भु राईबाट विगतमा प्रकाशित भएको देउसी भैलो गीतमा रहेको आउ नाचौँ साथी हो कम्मर कसेर दुई दिनको जिन्दगी बिताउँ हाँसेर भन्ने लयसँग प्रकाश सपुतद्वारा प्रकाशित गलबन्दी बोलको गीतको गलबन्दी पछ्यौरी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर भन्ने अंशमा लय मिल्न गएको देखिएकोले लोक दोहोरी गलबन्दी बोलको गीतको संगीत सिर्जना शम्भु राई र पुनः संगीत सिर्जना प्रकाश सपुत हुने गरी युट्युबको हकमा प्राविधिक रूपमा मिल्नेसम्म शम्भु राईको नाम समावेश गरी सच्याउने तथा अन्य प्रकाशन गरिने क्षेत्रमा सोही बमोजिम नाम समावेश गरी गलबन्दी बोलको गीतलाई प्रकाशन गर्ने। नम्बर 2, गलबन्दी गीतको हालसम्मको तथा अब उपरान्त समेत कुनै पनि माध्यमबाट युट्युब लगायत अन्य डिजिटल माध्यमहरूबाट प्राप्त हुने आर्थिक अधिकार, प्रतिलिपि अधिकार तथा स्रष्टा, उत्पादक, प्रस्तोताले पाउने रोयल्टीमा प्रकाश सपुतकै अधिकार रहने र शम्भु राईले कुनै पनि आर्थिक अधिकार एवं प्रतिलिपि अधिकारमा दावी नगर्ने, साथै अन्य कुनै पनि डिजिटल प्लेटफर्महरूले उक्त गीतको संगीत मिल्न गएको भनी दावी गरेमा सो समस्यालाई दुवै पक्षले सहजीकरण गर्ने। शम्भु राईले यस गलबन्दी बोलको गीतको सन्दर्भमा मिति 2076 3 महिना 5 मा नेपाल प्रतिलिपि अधिकार रजिस्टरको कार्यालय तथा अन्य सङ्घ संस्था निकायमा दिनुभएको निवेदनलाई यसै सहमतिका आधारमा फिर्ता लिनका लागि समेत निवेदन दिने। विभिन्न सामाजिक सञ्जाल तथा समाचार माध्यमहरूमा आएका र आउने तथा आउन सक्ने भ्रमित विषयवस्तु र समाचारहरूलाई यसै सहमतिको विषय समावेश गरी खण्डन हुने तथा सहमतिको जानकारी गराउने गरी प्रेस विज्ञप्ति जारी गर्ने, साथै अबका दिनमा दुवै पक्षले यस विषयमा असहमतिका कुराहरू नगर्ने समेत सहमति गरियो। सहमतिमा दस्तखत गर्ने शम्भु राई गायक सर्जक, प्रकाश सपुत गायक सर्जक, रोबर संगीत रोयल्टी सङ्कलन समाजका अध्यक्ष महेश कुमार खड्का, प्रस्तोता समाज नेपालका महासचिव भीषण मुकारू, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका वरिष्ठ उपाध्यक्ष रमेश बिजी, राष्ट्रिय सङ्गीतकर्मी सङ्घका उपाध्यक्ष राजेन्द्र कुमार कार्की, एए का वरिष्ठ उपाध्यक्ष नवराज ढुङ्गाना, काठमाडौँ बुढा नीलकण्ठ 6 बस्ने वर्ष 39 को भोजराज थापा। इतिसम्म 2076 साल आषाढ 10 गते रोज 4 शुभम। दर्शकवृन्द, यो थियो गायक तथा सङ्गीतकार शम्भु राई र गायक तथा सर्जक प्रकाश सपुत बीच भएको आपसी सहमति।
अब भने गलबन्दी विषयले टुङ्गो पाइसकेको छ। तपाईलाई यो भिडियो रिपोर्ट कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र साथसाथै हाम्रो यस च्यानललाई लाइक, कमेन्ट, सेयर तथा सब्सक्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद।
www.fewatimes.com।